डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
डाक्टर साहब, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले केपी शर्मा ओलीलाई किन भेटे र भेटेको तस्बिर फेरि 3 दिनपछि किन सार्वजनिक भयो डाक्टर साहब?
गोप्य राख्न खोजेको हुन्, तर अब कसले सार्वजनिक गर्यो भन्ने सबभन्दा ठुलो कुरा आयो। किनभने उनीहरूले गोप्यता रिजल्ट फ्ल्यास हुनुभन्दा अगाडि नै भेटेको भन्ने छ नि त, जसले गर्दाखेरि यो चाहिँ यो भेटाइ चाहिँ कस्तो भनेदेखि मेरो एकपल्ट के हुन्थ्यो भने नि, हाम्रो गाउँको एउटा कथा सुनाउँछु तपाईँलाई।
हजुर,
गाउँमा दुईजना मान्छे अलिकति जमिनदार टाइपको मान्छे हुन्छ नि त, अनि कुनै पञ्चायती गर्नुपर्ने, कुनै झगडा पर्नु गऱ्यो भने ती दुइटा चाहिँ एउटा ग्रुपमा लाग्थ्यो, कोही एउटा ग्रुपमा कोही अर्को ग्रुपमा लाग्थ्यो। जब ती दुईजना गएर कानाखुसी गरेर आइसकेपछि सबै चुप लाग्थ्यो क्या, यहाँ चाहिँ अब यिनीहरूले सल्लाह गरेर आयो भने सबै चुप लाग्थ्यो र उनीहरूले जे एउटाले जे भन्यो त्यो निर्णय मान्थ्यो, थपडी बजाइदिन्थ्यो, सकिन्थ्यो। तर ती दुईजना कानाखुसी हुनु आवश्यक हुन्थ्यो गाउँको राजनीति है। तपाईँले भने ठ्याक्कै यहाँ पनि केन्द्रीय पोलिटिक्समा पनि अब त्यहाँ एमाले जितेको छ हेर्नुहोस्, धेरै सिटहरू काङ्ग्रेसले पनि जितेको छ, एमाले पनि जितेको छ। अब एउटा पक्षको त सङ्गत नगरिकन त उपाय छैन।
तर उनी त स्वतन्त्र हुन् नि, उनले त अरू दलका नेतालाई नि भेट्ने जस्तो सुनेका छौँ।
त्यही त तपाईँले भनेपछि एउटा पक्षलाई अब एमालेलाई भेटे, अब काङ्ग्रेसलाई पनि भेट्नुपर्छ, सबैलाई भेटेर के भने म विकास गर्न चाहन्छु, आखिर तपाईँको पार्टीको घोषणापत्र पनि त्यही त हो, मैले जे गर्न खोजेको छ पार्टीको घोषणापत्रमा तपाईँको त्यही कुराहरू छ, तर तपाईँको घोषणापत्रलाई पत्याएनन् जनताले, मलाई पत्याए, अब मलाई काम गर्ने अवसर दिनु पऱ्यो। तपाईँका वडा अध्यक्षहरूले देखिहाल्नु, पहिलो बैठकमै पहिलो गाँसमै ढुङ्गा यस्तो गरेर कस्तो कस्तो व्यवहार गरेर देखिहाल्नुभयो, कस्तो कस्तो उपमान के अरे उपमाहरू पाए नेताहरूले अथवा वडा अध्यक्षहरूले देखिहाल्नुभयो। अब त किन भनिराख्ने उनीहरू चुच्चो रूपमा होइन। अब त्यहाँनिर त त्यस्तो चिच्याएर भन्नुपर्ने स्थिति त थिएन नि त, बिस्तारै भनेको मैले तपाईँलाई ठ्याक्कै तपाईँलाई नै मैले भनेको थिएँ होइन, उसले त्यो भेट्नु मतलब के भने आफूले जुन काम गर्न खोजेको छु त्यसमा अवरोध गर्ने जुन शक्तिहरू छ र सुरक्षा दिने शक्तिहरू छ, उनीहरूसँग उसले भेट्न खोजे।
म त्यसमा आउँछु डाक्टर साहब। अब अहिले चाहिँ शीर्ष नेतालाई भेटेर के आशीर्वाद थापे भन्ने कुरा हो।
यो त पोलिटिक्स हो, यसलाई राजनीति भनिन्छ। राजनीति गर्न सिकेका रहेछन् भन्ने कुरा आउँछ। एकल काटे भएर हिँड्नु हुँदैन क्या, सादा रूपमा हिँड्यो भने आफूलाई सजिलो हुने भएकोले उनले त्यो भेटे। अब यहाँ तर्क
म चाहिँ स्वतन्त्र हुँ भनेर दम्ब नभइकन म सबै राजनीतिक दललाई अब दलबाट समर्थन लिएर काम गर्न चाहन्छु भन्ने मेसेज दिन खोजेका हुन्।
हो, त्यो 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 राजनीतिक शक्ति पनि एउटा शक्ति हो भन्ने आशय राखेर अथवा मान्यता राखेर सबै राजनीतिक शक्तिसँग मिलेर नगयो भने यहाँ खैरात छैन भन्ने अनुभूति उनलाई भएको छ, जसले गर्दाखेरि उनले त्यसरी भेटिरहेका छन्। राजनीतिक शक्ति मात्रै होइन, प्रधान सेनापतिलाई पनि भेटे। प्रधान सेनापतिलाई भेट्नु पनि के थियो भनेदेखि सुरक्षाको दृष्टिकोणले त्यो एकदम आवश्यक थियो होइन। उहाँले अब ल तपाईँलाई चाहिएको सहायता सहयोग दिन्छु भनिसकेपछि, बधाई दिइसकेपछि एक किसिमको मार्केटमा के हो भनेदेखि नि अर्कै फरक पर्छ। जसमा तपाईँले एउटा कुरा बताइदिन्छु, गिरिजाप्रसाद कोइराला इन्डिया गएर मेरो छोरी अब प्रधानमन्त्रीको लाइनमा बस्छे सुजाता कोइराला भनेर के अरे आदेश लिन जाँदाखेरि सोनिया गान्धीले गिरिजाप्रसाद कोइरालालाई भेटै दिनन् भन्ने छ नि त घटना। तर सोनिया गान्धीलाई भेट नदिएको, सोनिया गान्धीले गिरिजाप्रसाद कोइराला एक हप्ता बस्दा पनि भेट नदिएको, तर उनीहरू रिसाएर चुरमुरिएर फर्केर आएको। त्यस पछाडि लगत्तै एक हप्ता पछाडि कुनै एउटा विवाहको फङ्सनमा गएको ज्ञानेन्द्र शाहलाई अथवा पूर्व राजा ज्ञानेन्द्रलाई फेरि सोनिया गान्धीले भेट दिएपछि ला गिरिजाप्रसाद कोइरालालाई सोनिया गान्धीले भेट दिनन्, तर एक हप्ता पछाडि ज्ञानेन्द्र शाहलाई भेट दिई भन्ने बित्तिकै ज्ञानेन्द्र शाहको सेयर मार्केट बजार भनेर राजनीतिक सेयर मार्केट नेपालमा बढिहाल्यो सट्टै। त्यस्तै अहिले के भने स्वतन्त्र त हो नि, त्यही बालेन त हो नि भन्नेहरू जुन थिए कमेन्ट गर्नेहरू कोही त छन् नि अझै पनि, त्यही बालेन त हो नि भन्ने खालको मान्छेहरूलाई चाहिँ प्रधान सेनापतिसँग भेटिसकेपछि हँ भन्ने भयो।
उनले जुन निर्णयहरू गरे त्यो रेस्टुरेन्ट व्यवसायीले चाहिँ त्यसमा आपत्ति जनाएका छन् कि व्यक्तिगत रेस्टुरेन्टमा त्यो सार्वजनिक रूपमा शौचालयको रूपमा प्रयोग गर्न दिइने भन्ने कुराहरूलाई रेस्टुरेन्टभित्रकोमा। अब अर्को त्यो मात्र भएन, त्यो निर्णय एउटा पनि आपत्ति जनाइयो। त्यो निर्णयको जुन प्रक्रिया जुन थियो त्यो प्रक्रियामा पनि तपाईँ पहिला यो सिकेर आउनुहोस्, बैठकको प्रक्रिया सिकेर आउनुहोस् भनेर वडाध्यक्षहरूले चाहिँ नि आपत्ति जनाए।
संसदीय प्रक्रिया
प्रस्ताव भन्ने निर्णय सुनाउने एकैचोटि भनेर पनि अलिकति त्यहाँ दबदबा राख्न खोजे। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? पहिलो गाँसमा नै ढुङ्गा लागेको हो बालेनलाई यो पार्टमा।
होइन, त्यहाँको मैले पुरा भिडियो हेरेँ होइन, लाइभ नै थियो। त्यो के थियो भने सुरुमा त उसले प्रस्ताव राखेका थिएन, यो यो कुराहरू छ भनेर बहस त गरायो त। बहस गर्दा यो चाहिँ म मान्दिनँ भनेर कसैले भनेन नि त्यहाँनिर त।
सबै वडा अध्यक्षहरूले आफ्नो आफ्नो तर्क राख्नेहरूले हात उठाएर राखे त म राख्छु, कोही चुप लाएर बस्यो सबैले बोल्ने कुरा आएन होइन। तर धेरैले आफ्नो कुराहरू राख्दाखेरि केही कुराको अलिअलि संशोधनको कुरा गरेर यसो गर्न पाए हुन्थ्यो भने, हाम्रोमा यस्तो थियो यसरी गर्न पाए हुन्थ्यो भने सबैले। तर सबैले राख्दा यो बुँदा चाहिँ मेरो आपत्ति छ, यो म मान्दिनँ भनेर कसैले भनेन क्या त्यहाँनिर। यो बुँदामा मेरो आपत्ति छ, यो म मान्दिनँ भनेर कसैले नभनिसकेपछि त्यो चाहिँ उसले ल अब मैले प्रस्ताव गरेँ अथवा मैले गरेँ। अब तपाईँले के हुन्छ भने तपाईँले खाना खानुहोस् अनि खाना खानु बोलाउँदाखेरि अब हात उठाउनु पनि जानुहोस् भन्नुपर्छ। खाना खान बोलाइसकेपछि मान्छेलाई खाना खान आउनुहोस् है भनेर गेस्ट आयो भने खाना खानुहोस् भन्नुहुन्छ, अनि खाना खाइसकेपछि अब हात उठ्न पनि जानुहोस् भन्नुहुन्छ त भन्नुहुँदैन नि त। अब यहाँ वडा अध्यक्षले के चाह्यो भनेदेखि त्यो उसले भने उसले प्रस्ताव राखिसकेपछि बुझ्नु पऱ्यो नि आशय, बडी ल्याङ्ग्वेजले बुझिन्छ अथवा उसले कुरा राखिसकेपछि त्यो प्रस्ताव राख्यो नि हो नि त। उसले म यो कुरा राखेँ भने हेर्नुहोस् है तपाईँलाई एकदम म पनि धेरै संस्थाहरूको अध्यक्ष भएर माइन्ड आफै गरेर प्रस्तावहरू राखेको गरेको छु। लिखित रूपमा प्रस्ताव यो अनि निर्णयहरू यो भनेर लेख्नुपर्छ। प्रस्ताव उसले पहिले सुनाएकै हो नि, पहिले त प्रस्ताव नसुनाइकन के को बहस गरे वडा अध्यक्षहरूले?
प्रस्ताव सुनाउने त्यसैलाई निर्णय मान्ने, खै कहाँ निर्णय कहाँ पारित भयो भने।
कसो होइन
अब यसमा डाक्टर साहब मेरो प्रश्न अर्को पनि जोड्छु। यसमा सबभन्दा बढी मात्रामा आपत्ति जनाउने भनेको वडा नम्बर 16 का वडाध्यक्ष। उनले के भनेका छन् भने यो त हाँडीगाउँको जात्रा जस्तो भयो, महानगर कार्यपालिकाको बैठक, यो एनजिओको मिटिङ हो, यो चाहिँ हामीले हिजो विद्यासुन्दर शाक्य, उनी दोस्रो पटक निर्वाचित रहेछन्, उनले अन्तर्वार्तामा भनेका छन् कि विद्यासुन्दर शाक्य अर्थात् हिजोका मेयर र उनी लगायतको टिम सबैले मिलेर जनताको हितमा खानेपानी ढल बाटोको जुन कार्यविधि बनाएको छ त्यसमा चाहिँ नि अहिलेका मेयर बालेनको अध्ययनै पुगेन, काठमाडौँवासीको आत्मा रोयो यसले, यो एनजिओको बैठक हो सम्म भनेका छन्।
होइन, त्यो त अब एनजिओको बैठक हो भने त उनी किन एनजिओमा आएको त? उनी चाहिँ आफू चाहिँ एनजिओ प्रवृत्ति भयो नि त। यो थियो यो थियो पहिले, त्यो पनि एनजिओको प्रतिवेदन जस्तो त छ नि त, पनि आफू काम त गराएरै छन्। उसले एनजिओको प्रतिवेदन कस्तो हुन्छ भन्दाखेरि प्रतिवेदन राम्रो हुन्छ, काम चाहिँ हुँदैन, बालुवामा पानी हाले जस्तै हुन्छ भनिन्छ नि एनजिओको त। भने उसले आफूले गरेको काम चाहिँ बालुवामा पानी भने जनताले भोट उनका नेतालाई त भोट दिएनन्, अथवा त्यही विद्यासुन्दर शाक्यले गरेको भन्ने जसको नेतृत्व उनको पार्टीले त जितेन। यसले गर्दाखेरि उनको चाहिँ प्रतिवेदन बरु त्यतिखेर एनजिओको प्रतिवेदन जस्तो रहेछ है। यिनले त कहाँ यहाँ कुरा सुरुवात त फर्स्ट छ, तपाईँले एकै दिनमा अध्ययन गरेर के भगवान् हो र यसो गरेर ओम ओम गरेर थाहा पाउने यस्तो भएछ भने प्रतिवेदन, त्यो एउटा कुन साई भन्ने छ नि, त्यो साईबाट यसो यसो छोएर थाहा पाउने, विदेश साई जस्तो हो र त्यो छोएर थाहा पाउने भन्ने त्यसरी थाहा पाउनुपर्छ भन्ने छ र।
विशेष है।
त्यो त उनले अध्ययन गर्नको लागि टाइम लिन्छ पाउँछ नि त। उसले एउटा बैठक राखे, उसले आफ्नो प्रस्ताव राखे, उसले त्यतिखेर अहिले इन्टरभ्यूमा त्यो कुरा भने तपाईँलाई भने यस्तो हाम्रो यस्तो गरेछु उ गरेछु भनेर त्यतिखेर मौका पाउँदा त्यो हकारेर बोल्नुभन्दा त्यही कुरा त्यहीँ भनेको त हुन्थ्यो नि त। अहिले पछिबाट इन्टरभ्यूमा भनेर हुँदैन, त्यहीँ भन्नु पर्थ्यो मेयर साहब हाम्रो यस्तो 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 हामीले गरेका छौँ, त्यसको अध्ययन गरौँ र यो बुँदाको निर्णय अहिले नगरौँ भनेर त्यहाँ भन्न सक्नु पर्थ्यो। त्यो भनेको भए अनि प्रस्तावको निर्णय पारित नहुन सक्थ्यो, किनभने त्यहाँ कुनै पनि प्रस्तावको विरोध चाहिँ गरेन क्या कसैले पनि।
अब एउटा त्यो जुन
अब तर एउटा कुरा के छ भनेदेखि त्यति हुँदा हुँदै पनि अब मेयर सबै वडा अध्यक्षले भनिहाले, भनिसके सबैको प्रक्रिया आइसक्यो, अरू मौन बस्नु मान्यो भनेको सहमति जनाउनु हो, मौन बस्नु भनेको सहमति जनाउनु हो। त्यसै गर्दा अब यो पास भयो होला भन्ने भयो, ल यसलाई पास गरौँ भन्ने भयो अलिकति। तर हाम्रो त्यहाँको प्रमुख प्रशासनिक अधिकृतले जुन के अरे त्यही त माग्नुपर्ने स्थिति आयो, किन माफी माग्नुभन्दा पनि त्यो मेयरको आदेशअनुसार उसले त्यो निर्णय भयो भनेको थियो, फेरि उसको कहीँ गल्ती छैन।
उहाँले त माफी नै माग्नुभयो नि,
फेरि त्यहाँ रोल प्ले यसो हेर्नुहोस्, मेयरको आदेशअनुसार मैले फिर्ता लिएँ भनेको नि त बोलेको, त्यो शब्द हेर्नुहोस् है, मेयरले आदेश दिएर उसले फिर्ता लिएको, तपाईँ फिर्ता लिनुहोस् भनेपछि मेयरको आदेशअनुसार मैले निर्णय पनि भनेको सुनाएको थिएँ भने मेयरकै आदेशअनुसार मैले फिर्ता लिएँ, किन मेयरले जे भने त्यही गरिदिने हो, मैले त पोलिसी बनाउनु त उनीहरू हो भन्ने कुरा गरेर उसले गरे। उसले त एउटा कर्मचारीको जुन भूमिका निर्वाह गर्नुपर्ने गरे। तर मैले भन्न खोजेको चाहिँ वडा अध्यक्षहरूले चाहिँ के भनेदेखि नि हात धुन पनि जा भन्नुपर्ने खालको वडा अध्यक्ष रहेछन् क्या। खाना त खाना बोलाए, हात धुन पनि भन्नुपर्ने, अनि मात्रै हात धुन्छु भनेर पर्खेर बसिरहेको रहेछन्। यिनीहरू त निर्णय गर्दाखेरि उनीहरूले विरोध गरेको निर्णय प्रस्ताव त सुनाइसकेको हो नि त, अनि त्यो प्रस्तावमा कतैबाट विरोध नभएपछि अब पास भयो होला भन्ने सोचेर उसले पास भयो भने निर्णय भयो भनेर उसले भनिदिएको हो। तर उनीहरूले चाहिँ के सोचे भनेदेखि अब पास गर्ने कि नगरौँ भनेर फेरि दोहोऱ्याएर भन्छ होला भने समय किल भयो क्या। आखिर दोहोऱ्याएर फेरि त्यसलाई पढ्नु पऱ्यो नि त, त्यो बुँदाहरू त फेरि दोहोऱ्याएर पढ्नु पऱ्यो। हामी के भन्छौँ पत्रकारितामा सूचना दोहोऱ्याउनु आवश्यक छैन होइन, पत्रकारितामा सूचना दोहोऱ्याउनु, सूचनालाई दोहोऱ्याइ दोहोऱ्याइ भनेर काम छैन।
त्यसले गर्दाखेरि उसले एउटा ऊ पनि देखाए, के अरे बडी ल्याङ्ग्वेजको कुरा गर्दाखेरि धेरै
यो जुन एउटा कार्यदल गठन गर्ने भनेको थियो नि डाक्टर साहब, त्यो हुन सकेन, त्यसको बैठकै बस्ने भनेको थियो, त्यो पनि हुन सकेन। यो राजनीतिक दलबाट निर्वाचित जनप्रतिनिधिलाई चाहिँ अलिकति अहम आएर यो खालकोमा अलिकति सुरुबाटै व्यवधान गर्न खोजेका हुन्।
होइन, यस्तो कार्यदल गठन गर्दाखेरि एउटा कुरा के कमजोरी भयो भने काङ्ग्रेसबाट यति, एमालेबाट यति भनेर भन्नु हुँदैन थियो। त्यहाँ गल्ती छ है। म चाहिँ मेयर भइदिएको भए अथवा त्यहाँ मैले सल्लाह दिन पाएको भए म के भन्थेँ भने काङ्ग्रेस र एमाले भन्दा भन्दा त्यहाँ मान्छे कान पाकिसकेको छ, तिनीहरूले फेरि सोध्ने माथिको आदेश सोध्ने हो। विज्ञ त धेरै छन् नि काठमाडौँ महानगरपालिकामा, त्यो कामसँग सम्बन्धित गर्ने काङ्ग्रेस र एमालेलाई कोटा दिने होइन कि यहाँ विज्ञहरूको छनौट गरौँ भन्नु पऱ्यो कि पार्टीलाई कोटा दिने बित्तिकै गयो फेरि अब फस्यो। अब मेरो यति पर्सेन्ट उति पर्सेन्ट मेरो भोट यति भने त ल तपाईँ विज्ञहरू को को छ त्यसलाई राखौँ भने यो यो विज्ञहरू छन्, त्यसमध्ये कसलाई राख्ने भन्ने प्रस्ताव त्यहाँ लानु पऱ्यो क्या मेयरले। म हाम्रो लिस्टमा मसँग भएको तपाईँहरूसँग पनि कोही छ कि विज्ञहरू, त्यो विज्ञहरूको नाउँ दिनुहोस् त एकपटक, र मसँग पनि भएका यी विज्ञहरू छन्, उपमेयरज्यू तपाईँसँग को को विज्ञहरू छन् तपाईँको नजरमा भएको, अथवा फेसबुकमा हारेर नगरपालिकाले हामी यो काम गर्दैछौँ यसको लागि विज्ञ को को हुन सक्नुहुन्छ तपाईँले सुझाव दिनुहोस् भनेर भोट हाल्ने नागरिक सुझाव दिइहाल्छन् नि, यो मान्छे विज्ञ छ भनेर होइन। अब त्यो विज्ञहरूलाई राखेर गर्नुपर्ने ठाउँमा पार्टीलाई कोटा दिन थालेपछि त के हुन्छ भने भत्ताको फाइल कता के अरे खाम कता छ अनि कहाँ साइन गर्नुपर्छ भन्ने मार्काको मान्छे आयो भने के काम? त्यहाँ त भिजन दिन सक्नु पर्यो, अनि त्यो यस्तो मिसन बनाउनु पर्यो कि त्यो भिजन सक्सेस होस्, त्यसको लागि लक्ष्य उद्देश्य निर्धारण गर्नु पर्यो। त्यो क्यापेसिटी भएको मान्छेको खोजी गर्न नसकेकोले यो फेरि राजनीतिक प्रभाव पर्ने भएकोले यो अलिकति तपाईँले भने जस्तै यो ढिलो हुन खोजेको। तर यसलाई उपाय त्यही छ, विज्ञहरू नराखेर राजनीतिक पार्टीहरूलाई हुन फेरि राजनीतिक पार्टीमा जाने सदस्यहरू पनि कोही कोही विज्ञ छन् फेरि है, सबै राजनीतिक पार्टीको मान्छेहरू औँठा छाप भन्ने भन्ने होइन, राजनीतिक पार्टीभित्र पनि धेरै पार्टीभित्र धेरै किसिमका विज्ञहरू छन्। ती विज्ञहरूलाई उपयोग गर्ने काम अब विज्ञहरूको रोस्टर बनाउनु पऱ्यो क्या, सबभन्दा पहिले त विज्ञहरूको रोस्टर बनाउनु पऱ्यो महानगरपालिकाले।
त्यहाँ त नगरमा हुन्छ नि कानुन विधेयक 20-21 जना हुन्छन्, त्यो अब त्यो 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 पार्टमा उहाँको टिम र उहाँले अलिकति ध्यान दिएर अगाडि बढ्नु होला। म अब यतैपट्टि जाँदाखेरि चाहिँ अब यो महानगरको जुन यो कार्यपालिकाको पहिलो बैठक, यो त क्याबिनेट सरह नै भयो, त्यो बैठक लाइभमा चाहिँ यो वडाध्यक्षहरूले अलिकति आपत्ति जनाएर अलि उहाँहरूलाई अलिकति चित्त नबुझेर त्यस्तो खालको चाहिँ बैठकमा बवन्डर गरेका हुन्। अनि अथवा यो जुन फर्स्ट टाइम यसरी चाहिँ बैठकै लाइभ गरियो, यसले चाहिँ अलिकति उहाँहरूलाई चाहिँ असजिलो भनौँ न त्यो खालको अनुभूति भएर त्यस्तो भएको हो कि तपाईँले के पाउनु भएको छ यसमा चाहिँ?
मैले पहिले पनि कुरा गर्ने गरेको थिएँ, के भन्थेँ नि, लाइभ भनिसकेपछि तेरो बाउको टाउको भन्ने प्रवृत्ति भएका मान्छेहरूले बाध्य भएर संसारले हेर्छ भनेर हजुरको बुवाको शिर भन्न थाल्नुपर्छ। जोसिएर हिर्काउँ कि जस्तो गरेर नाकैमा पुरा मुक्की पुऱ्याउने खालको स्वभाव भएका मान्छेहरू पनि हुन्छ नि त कतिपय जनप्रतिनिधिहरू। त्यस्ता मान्छेहरूले आफ्नो रिस्क कन्ट्रोल गरेर त्यहाँ बोल्नुपर्ने हुन्छ। खुसी गयो त्यहाँ हेर्नुहोस्, एउटा वडा अध्यक्षले अलिक चर्केर बोले, मेयरले के भन्यो भनेदेखि यहाँ त बिस्तारै बोल्दा पनि आवाज त आइहाल्छ, सुनिहालिन्छ नि भन्ने भयो। त्यो त व्यङ्ग्यात्मक भयो नि त। बिस्तारै बोल्दा पनि एउटाले के भन्छ तपाईँलाई बताइदिउँ, एउटा हाम्रो नेपाली टोलीहरू इन्डियामा धार्मिक धर्मशालामा गएको थियो अरे क्या। अनि नेपाली टोली देखेर उसले त पहिले इन्डियनहरूलाई पहिले दिन थाल्यो त धर्मशाला खाली थियो अरे कोठा, रुकिए रुकिए भन्छ अरे, दिँदैन अरे, इन्डियनहरूलाई भटाभट भर्न थाल्यो, लास्टमा खाली दिएन अरे क्या। नदिएपछि अनिखेर अब त्यो त त्यो म्यानेजरको त बाउको होइन, त्यो त धर्मशाला भनेर कसैले सार्वजनिक बनाइदिएको। अनि एउटालाई रिस उठ्यो अरे, ए तेरो बाउको हो यो भनेर कराउनु पर्छ यसलाई भनेर भनेर क्या। अनि एकजना त्यहाँ बुजुर्ग नेपाली हुन्थ्यो होला कि त्यसरी भन्ने होइन, त्यसरी भन्यो भने ठाडो हुन्छ। अनि के भन्छ भने देखिए उसले भनेर के गर्, देखिए अगर हमारा बाप का होता ना हम भी ऐसा ही करते भनेर के उसले त्यतिखेर, यो मेरो बाउको भएको भए म पनि यसै गर्थेँ भनेपछि त तेरो बाउको हो भनेकै हो नि त। त्यस्तो स्टाइलले मेयरले पनि के गर्यो भनेदेखि बिस्तारै बोल्दा पनि सुनिन्छ भन्ने मतलब के त भन्दाखेरि कराएर नबोल्नुहोस् भने हो नि त। कराएर नबोल्नुहोस् भनेको भए त्यहाँ चर्काचर्की हुन्थ्यो, बिस्तारै बोल्दा पनि सुनिन्छ भन्दाखेरि त त्यसले के भने बोलाइमा के भयो भनेदेखि जुन कुराहरू मुखबाट निक्लिएको बोली र बन्दुकबाट निक्लिएको गोली फर्किँदैन भन्ने कुरा हाम्रो मेयरले बुझेका रहेछन्।
वडाध्यक्षहरूलाई एउटा व्यङ्ग्य भयो यो।
हजुर
अलिकति वडा अध्यक्षहरूमा चाहिँ अब कतिपय दोहोरेर आएका छन्, कतिपय केही कुराहरू बुझेका छन्, कतिपयलाई केही कुराहरू हिजोको कहाँ कहाँबाट के के छ भन्ने त्यो लुपहोलहरू थाहा छ।
मेलो
यो 32 वर्षको अब व्यक्ति, हामी यहाँ यत्रो वर्ष राजनीति गरेका व्यक्तिहरू सामु हाबी हुन आउने भन्ने खालको त्यो अलिकति हीनताबोध महसुस भएको हो र?
होइन, त्यो चाहिँ एउटा बुढा मान्छेले, एकजना बुढा बुढा हुन्थ्यो, उहाँले भन्न पनि खोज्नुभयो त्यहाँनिर, के भन्नुभयो थियो नि, यो तपाईँ अघि भर्खर गोपनीयताको शपथ खाएको अनि अहिले यो चाहिँ लाइभ गर्नु गोपनीयता भङ्ग भएन र बुढाको भित्रको कुरा, अनि अर्कोले पाखुरा तानेर चुप भयो भयो छोडिदिनुहोस् अहिले कुरा नगरौँ भन्यो भने किन त्यो अर्कोले भने म बोल्छु भने उसलाई चाहिँ बोल्न दिएन नि, त्यहाँनिर सल्टाउने कामहरू गरे, उसको हितैषी रहेछन् भन्नु पऱ्यो। अब गोपनीयता भने त्यो गोपनीयता शपथ त सांसदहरूले पनि खाएका छन् नि, मैले त्यही भने नजिर छ क्या त्यो लाइभ गरेको, संसद भवनमा लाइभ भयो तर नजिर भयो नि त, त्यस्तै गरेर त्यो पनि एउटा त सरकार त हो, अनि त्यसले पनि गर्न सक्छ भन्ने कुरा त यो त के अरे सजिलो छ गर्न र उपयोग गर्न भनेर प्रयोग गर्न भनेर। तर यहाँ
यो त एउटा क्याबिनेट सरह भयो डाक्टर साहब। अब यसले चाहिँ भोलि नेपाल सरकारले जुन क्याबिनेट मिटिङ गोप्य राख्छ नि, त्यसलाई लाइभ गर्ने एउटा आधार तय गर्दैन
त्यो अनि यस्तो चाहिँ के हुन्छ भने त्यहाँ गर्ने निर्णयहरू यदि कुनै गोप्य निर्णय गर्नु पर्यो भने भन्नुहोस्, जस्तै अब ललितपुर महानगरपालिकाको विरुद्धमा कुनै निर्णय गर्नुपर्ने स्थिति आयो भने उसले छिमेकी अथवा बञ्चरे भिरको अथवा त्यो जुन ठाउँ छ अहिले त्यो जुन ठाउँमा सिजोलको विरुद्धमा कुनै गोप्य कुरा गर्नु पर्यो भने त्यो कुरा गर्दाखेरि तिनीहरूले त्यो सार्वजनिक गर्दैन होला मलाई लाग्छ क्या त्यस्तो।
सिस्डोल।
तर उसले के भने त्यस्तो कुरा गर्नै नपरोस्, यो मेयरको सोचाइ के रहेछ भने त्यस्तो कुरा गर्नै नपरोस्, आखिर 5 वर्षमा के चाहिँ जिन्दगीमा लिएर जानु छ र, कसैको विरुद्धमा गोप्य कुरा गरेर हामीले के चाहिँ लिएर जानु छ, आफ्नो एक दिन एक दिन आउट भइहाल्छ। इक्जाम्पल हेर्नु न, गोप्य भेट गर्न गएको केपी ओलीसँग आउट भयो, फोटोसहित आउट भयो भनेपछि यो त यो टिक गोप्यता केही पनि रहँदैन, सबै कुरा आउट हुन्छ। मन्त्री परिषदमा एक एक घटना त आउट हुन्छ। मन्त्री परिषद के कुरा खरो भनेको माओवादी पार्टीको भित्रको बैठक गोप्य कुरा पनि आउट हुन्छ, हेर्नुहोस् भइरहेछ, एकदम खरो हो नि त। कुनै कुरा आउट नगर्ने भने चाहिँ प्याट्टसँगले त्यहाँनिरको मान्छेको आउट गरिदिरहेको हुन्छ। त्यसले गर्दा के देखिन्छ भनेदेखि सबै कुरा पारदर्शी हुनुपर्छ भन्ने मामलामा हो। तर यसले चाहिँ मैले के देखेको छु भने नि, त्यो जुन नयाँ तपाईँ नयाँ पुरानो जो वडा अध्यक्षहरू अथवा कार्यपालिकाका सदस्यहरू छन् उनीहरूलाई बोल्ने तरिका चाहिँ सिकाउने भयो, अथवा बोल्नको लागि चाहिँ अलि होस पुऱ्याएर बोल्नुपर्छ, होस गर्नुहोस् भन्ने भन्छ नि, त्यो होस गर्न चाहिँ उनीहरूले सिक्ने भए। यो धेरै होस गरेर कन्ट्रोल गरेर बोल्यो भने सकारात्मक कुराहरू बढी आउँछ, सकारात्मक कुरा बढी आयो भने काम सफल हुन्छ, अनि काम सफल भएपछि के हुन्छ भने त्यहाँको जनताले विकास पाउँछ। तर मैले देखेको के छ भने तपाईँले अघि भन्नुभयो नि त्यो प्राइभेट के अरे होटलहरूले विरोध जनायो भनेर, त्यो होटल एसोसिएसन पनि कुन पार्टी अन्तर्गत हुन्छन् के, त्यो एमाले पार्टीको नजिककोले मनायो कि काङ्ग्रेसकोले मनायो कि माओवादीले मनायो कि कुनको त्यो बुझ्नु पर्यो। त्यो विज्ञप्ति निकाल्ने मान्छे कुन पार्टीको, कसको इसारामा निकाल्यो भनेर। तर सबै होटलले त्यसो गर्दैनन् हेर्नुहोस्।
तर पेट्रोल पम्पहरूमा नै शौचालय बनाउने भन्ने त एउटा पहिल्यै पारित भएको हो नि, निर्णय भएको विषय हो नि त।
प्रत्येक पेट्रोल पम्पमा शौचालय त छ नि त,
प्रयोगमा व्यवधान छ नि डाक्टर साहब, सहजै रूपमा छैन नि
होइन त्यही त। तर प्रत्येक पेट्रोल पम्पमा टोयलेटहरू छ, टोयलेट बिना त पेट्रोल पम्प बनाउनै पाइँदैन हेर्नुहोस्। फेरि त्यो आयल निगमको आफ्नो नियमअनुसार टोयलेट बिनाको त स्ट्रक्चर बिनाको त के अरे पेट्रोल पम्प नै हुँदैन। म त आयल निगममा काम गरेको मान्छे पनि हो हेर्नुहोस् है त। अब त्यसले गर्दा के हुन्छ भनेदेखि त्यो पेट्रोल पम्पलाई मान्छेले प्रयोग गरिरहेकै हुन्छन्, त्यो अलिकति के हुन्छ भने के भन्ला कसो भन्ला भनेर कसैले भित्रपट्टि राखेका यताउता भन्छन्, त्यसलाई चाहिँ अब देख्ने गरी राख्नु पऱ्यो। अब त्यसलाई चाहिँ तपाईँले सार्वजनिक रूपमा पनि दिनु पऱ्यो भन्न सके उनीहरूले। तर अब के हुन्छ भने त्यो दिइसकेपछि त्यसको सफाइको जिम्मा कसले लिने? जस्तो प्राइभेटको होटलहरूले दिँदा पनि त्यसको सफाइ त अब सफाइ खर्च त बढ्यो नि त, अनि सफाइ खर्च बापतको पैसा नगरपालिकाले तिर्दिने हो भने उनीहरूले त्यसलाई दिन सक्छन्। अब त्यो प्राइभेटको त किन एउटा के पुँजीवादभित्र प्राइभेटहरूले केही मानवीय भावना दिन्छन् पनि, तर त्यसको खर्च हुनुहुन्छ त्यो खर्च केही टोकन मनीको रूपमा नगरपालिकाले दिने गरिदियो भनेदेखि त्यो केही संस्थाहरूले सामाजिक काम गरेर त्यो विज्ञापन हुन्छ नि त। जस्तै तपाईँले काठमाडौँ महानगरपालिकाभित्रको फल्ना फल्ना होटलहरूले यसरी टोयलेटको सुविधा, जस्तै तपाईँले हेर्नुभयो भने भाटभटेनी छ, भाटभटेनीको टोयलेटहरू हुन्छ नि त, अन्डरग्राउन्डमा के अरे पार्किङहरू हुन्छ होइन, त्यति कतातिर यस्तो टोयलेटहरू बनाउन लगाएर त्यो भाटभटेनीलाई पहिले अबदेखि दिने स्ट्रक्चरमा, किन पहिले त अब उसले गरेन, नियम कानुन बनाएरै आउनु पऱ्यो यसमा फेरि हेर्नुहोस्।
डाक्टर साहब। अब
अनि त्यसो भए त्यो ती कुरा उठ्यो नि हेर्नुहोस् न, त्यहाँ एकजना वडा अध्यक्षले नबुझेर अनि सार्वजनिक जग्गाहरू दिएर होटल खोल्न लगाएर टोयलेट दिएर हुन्छ, किन दिने त्यो करोडौँको जग्गा भन्ने कुरा गरे। तर त्यो त मैले भनेको होइन नि, मैले त यस्तो भने। तर जस्तै उसले बाजेको सेकुवाको कुरा गरे, मैले जस्तो के देखेको छु भनेदेखि त्यस्तै त्यस्तै धेरै उसले त केएफसीको कुरा गरे है, बाजेको सेकुवा केएफसीको कुरा गरे भनेपछि यिनले कतै कतै बाजेको सेकुवा जाँदाखेरि अथवा केएफसीमा जाँदाखेरि त्यहाँ कहिलेकाहीँ कुरा गरेको हुन सक्छन्, त्यहाँको यङ जेनेरेसनका जसले त्यो चलाइरहेका छन्, अहिले त्यो बर्गरको ऊ छ नि, हाउस बर्गर हाउसहरू खोलिरहेका छन्, हो त्यस्तो खालको जुन एकै किसिमको उहरू छ, अथवा लुम्बिनी भोजनालय भने जहाँ पनि देख्छु म त्यो बनाएर एकै किसिमको हो, त्यस्तालाई, त्यस्ताको अर्गनाइजरलाई अथवा त्यस्तोको साउजीहरूलाई कन्भिन्स गर्न सकेर उनीहरूलाई हामीले केही अफरहरू दिन सकियो भने त्यो असम्भव कुरा होइन।
बर्गर हाउसहरू। हजुर
तर हतार गरेर त्यो जुन निकाले नि, छोरा पाउनु कहिले कहिले कन्दनी बाँड्नु अहिले भन्छन् नि मान्छेले, त्यसै अब त्यो भएकै छैन त्यहाँनिर उसले निर्णय गरेर ल्याएर ल यो गर्नु पऱ्यो भनेकै छैन, एकैचोटि आएर किन कतिखेर विरोध गर्न पाऊँ र यसलाई बदनाम गर्न पाऊँ भन्ने कुरा।
हो डाक्टर साहब, यहीँनिर यसरी विरोध गरे, वडाध्यक्षहरूले व्यवधान खडा गरे, त्यो अवस्थामा चाहिँ यो अहिले केपी शर्मा ओलीसँगको भेटको तस्बिर सार्वजनिक हुनु, भोलि आगामी दिनमा अरू नेताहरू भेट्ने कुराहरू हुनु, यसले चाहिँ तिमीहरू यहाँ मलाई विरोध गर्छौ, तिमीहरूको शीर्ष नेता टाउकै नेतासँग त मेरो पहुँच छ नि, हामी त यसरी छलफल गर्छौँ है भनेर उनीहरूलाई दबाबमा राख्न खोजेको
कि ती बालेनजीले यो कुरा विश्वास गर्नुहोस् कि ती शीर्ष नेताले तपाईँलाई लटपटाएर राख्छन् है, लटपटाउँछन् तिनीहरू, तपाईँ हेर्दा मिठो कुरा गर्छन्, पछाडि फेरि खन्जर हान्ने खालको स्वभावका हुन्छन्। ती शीर्ष नेताको कुरा सुन्नुहोस्, तर उनीहरूको इसारामा चाहिँ नहिँड्नुहोस्। तर एउटा कुरा म त शीर्ष नेतालाई अथवा राजनीतिक पार्टीलाई, ती वडा अध्यक्षलाई म एउटा के भन्न चाहन्छु सुझाव, किन कराएर भन्नु त आवश्यक छैन। अनि सुझाव के हो भनेदेखि यदि तपाईँहरूले बालेनलाई कुनै कारणले असहयोग गरेको देखियो भने, होइन, बालेनलाई कुनै कारणले असहयोग गरेको देखियो भने र बालेनलाई असहयोग गरेको कारणले जनताले राम्रो विकास गर्न प्राप्त गरेनन् भनेदेखि ती भोटर्सहरू अहिले बालेनलाई भोट जिताए, स्वतन्त्रलाई जिताए, भोलि पर्सि यो सत्ताको परिवर्तनलाई त्यो भोट प्रयोग हुन्छ है। फेरि यो बहुदलीय व्यवस्थाकै विरुद्धमा अथवा गणतन्त्रकै विरुद्धमा त्यो भोट प्रयोग हुन्छ। यदि तपाईँहरूले फेरि पनि खुर्लुच्ची भन्छ त्यसलाई भन्छ कि हामी चाहिँ तराईतिर खुर्लुच्ची भन्छ, बदमासी काम गर्नुभयो भने र सम्भाव्यताहरूको अध्ययन नगरिकन समस्या मात्रै ल्याएर देखाएर टाङ अडाउने काम गर्नुभयो भने ती मतदाताहरू जसले बालेन शाहलाई जिताएका छन् उनीहरू यो सत्ता परिवर्तन लैजान सक्छन्। त्यो खतरा पनि छ नि। फेरि हामीले के अरे यसलाई के अरे असफल बनाइदियौँ भनेर हामी अब फेरि सत्तामा जान्छौँ नसोच्नुहोस्। यसलाई असफल बनाउनु भयो भने तपाईँ पनि त्यही सँगसँगै डुब्नुहुन्छ र नेपालमा गणतन्त्र समाप्त हुन्छ। अब यो आफू सुध्रिने हो कि राजनीतिक पार्टीहरूले विचार गर्नु पर्यो, त्यो केपी ओलीले पनि विचार गर्नु पर्यो, अथवा अब जसलाई जसलाई उसले भेटेछन् उनीहरूले सही रूपमा उसलाई सहयोग गर्नु पर्यो। केपी ओलीले सहयोग गर्लान्, अहिले नगरेको बेलामा हामी त उनले सहयोग गरेनन् भन्न त हामीले भन्न मिलेन, तर के छ भनेदेखि त्यो चाहिँ नहोस् है भन्न चाहिँ हामीले पाइयो नि त।
मिलेन। आगामी दिनमा त्यस्तो हुनु भएन। डाक्टर साहब, अब म अरू विषयमा जान्छु। यो विषयमा आगामी दिनमा जसरी घटनाक्रम डेभलप हुन्छ त्यसै गरेर विश्लेषण गर्दै जाउँला। तर अहिले चाहिँ भित्रभित्र वाम गठबन्धनको कुराहरू चाहिँ एकदम भित्रभित्र भुस चाहिँ फैलिरहेको भन्ने कुराहरू आएको छ। राष्ट्रिय दैनिक पत्रिकाहरूमा पनि यो समाचारहरू आउन थालेका छन्। डाक्टर साहबले के पाउनुभएको छ सूचना
त्यो वामपन्थी धेरै क्यारेक्टरका छन् नेपालमा, दर्जनौँ छन् वामपन्थी पार्टीहरू। त्यसमध्ये पछिल्लो समयमा फुटेको ताजा भर्खर भर्खर कहिलेकाहीँ दुर्घटना पर्दाखेरि कहिलेकाहीँ काटिएको हुन्छ नि हात, अनि मेस के अरे केमिकल लगाएर टाँस्छन् अथवा औषधि लगाएर टाँसेर डक्टरहरूले गर्छन् नि। अब डक्टर रूपी चाइना भन्नु, चाइना डक्टर हो, त्यसको लागि चाहिँ कम्युनिस्टहरूलाई मिलाउने चाहिँ डक्टर, मेन डक्टर, अरू डक्टर छैन विश्वमा, त्यही चाइना एउटा डक्टर छ जसले भर्खरै भर्खर काटिएको त्यो नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी अथवा माधव कुमार नेपालको ग्रुप र नेकपा एमाले कलम छाप र सूर्य छाप भन्नु दुइटै मिला बुझ्दाखेरि दुइटैको दुर्घटना भएर काटिएको हातलाई जोड दिन चाइनाको डक्टरले सक्छन्। त्यो जोड्ने अभ्यास पनि सुरु भएको छ। तर एमाले अथवा त्यो जोडिएको पार्टीबाट र माओवादी केन्द्र यो दुईटाको बिचको मिलान भनेको चाहिँ घोड मिलान मात्रै हुन्छ। किनभनेदेखि प्रचण्डको चरित्र त्यस्तै छ। प्रचण्डले घरि योसँग मिल्छन् घरि योसँग मिल्छन्, स्थिर स्वभावका ऊ छैन, अस्थिर स्वभावका भएकाले उनले उनीसँग चाहिँ के हुनसक्छ भने तपाईँले हेर्नु, संसदीय निर्वाचनसम्ममा यो कलम छाप र सूर्य छाप मिसिएर सूर्य छाप मात्रै हुनसक्छ आगामी निर्वाचन।
आगामी दिनमा? तर विश्वास गरेका छैन रे नेकपा समाजवादीले एमालेका दोस्रो तहका नेताहरू जो वाम गठबन्धनका लागि भरमग्दुर प्रयत्न गरिरहेका छन् उनीहरूलाई अलिकति केपी शर्मा ओलीको चरित्रलाई लिएर विश्वास गरेका छैनन् भनेको छ।
होइन, केपी शर्मा ओली पनि अहिले लत्रेका छन्, चरित्र त्यस्तै हो।
चुट्किला भन्छन्, भन्न त छोड्दैनन्, तर त्यही पनि उसले लु नि त तिम्रो कुरा गर नि त, तर प्रधानमन्त्री त मलाई नै चाहियो नि भन्ने खालको त छ उनलाई। र के माधव कुमार नेपाललाई पनि के छ भनेदेखि झलनाथ खनाल अथवा दोस्रो पुस्ताको जेनेरेसनको मान्छेहरूले गर्दाखेरि होइन हामी मिल्नुको विकल्प छैन, हामी धेरै हार्छौँ, अब फेरि हामी धेरै हार्छौँ, तपाईँ पनि हार्नुहुन्छ भने आफू एक आफ्नोमा मिलौँ भन्ने एउटा सोचमा उनी छन् र तिमीहरू मिल्नुपर्छ भन्ने चाइना डक्टर छ नि त, फेरि त्यहाँ डक्टरको सुझाव त लिनु पऱ्यो होइन छिनछिनमा। त्यो अहिले तपाईँले हेर्नुभयो भने अस्तिको केपी ओलीको भाषण चाइनिज डक्टरको पक्षमा थियो क्या, उनी हो चाहे मैले भने व्यङ्ग्यात्मक रूपमा भनेको चाइनिज डक्टरको पक्षमा थियो।
बिआरआईको कुराहरू होस्, गुम्बाको कुराहरू होस्, सबै।
त्यसैले उनी अब बिरामी, उनको राजनीतिक बिरामी जुन छ, अरू बिरामीको कुरा नगरौँ, राजनीतिक बिरामी जुन उनी पार्टीमा परेको छ त्यसको उपचार सही रूपमा यही चाइनाले गरिदिन्छ भन्ने उनलाई विश्वास भएकोले यो कुरा उनले गरेका छन्, जसको कारणले गर्दाखेरि डाक्टरले भनेको त मान्नु पऱ्यो नि, डाक्टरले भनेको क्याप्सुल त खानु पऱ्यो नि, परेन। अनि भनेपछि उनले चाइनिज डक्टरको क्याप्सुल, राजनीतिक क्याप्सुल खाएर यिनीहरू दुइटाको मिलापत हुन्छ। तर त्यही माओवादीको चाहिँ अहिले पनि भरोसा छैन, किनभने माओवादीहरू काङ्ग्रेससँग मिल्नुपर्छ भनेर। किन अब एमसिसीमा मैले हेर्नु नि, अब यहाँ कुरा भन्छु, यदि एमसिसीमा प्रचण्डले साँच्चीकै एमसिसी पास गर्नलाई भित्र हृदयदेखि नै कसम खाएर लागेका हुन् भने, होइन त्यो सहयोग गर्नुपर्छ भनेर लागेका हुन्, अथवा अब मैले अमेरिकातिर नढल्की गरेर मेरो ज्यानकै सुरक्षा छैन भनेर लागेका हुन् भने उनीहरू अब एमालेसँग मिल्नेवाला छैनन्।
तर नारायण काजी श्रेष्ठले यो एमसिसीको प्रसङ्गमा त संसदमै प्रश्न उठाए नि अर्थमन्त्रीले, अर्थमन्त्रीज्यू एमसिसी खारेज भएको हो भनेर। एउटै दलभित्र छन्, उनकै दलबाट सिफारिस भएका अर्थमन्त्री छन्, के भन्न खोजे?
यसो त्यो त के अरे बोल्ने कुरा अरू नभएकोले, किन म स्थानीय निर्वाचनसम्म बोल्दिनँ भनेका थिएँ, अब केही न केही त बोल्नु पऱ्यो होइन, केही न केही त बोल्नु पऱ्यो। अब उनको बोलीको वेट नि टाउको मूल्य हुन्छ नि शून्य बराबर भने जस्तो, पहिले पहिले अलिकति वेट हुन्थ्यो, अब चाहिँ शून्य बराबर हो। किन मैले हेरिसकेँ उनका मान्छेहरू धेरै हारेको छु स्थानीय चुनावमा, उनका पक्षका जो जो मेयर उठेका थिए ती मान्छेहरू स्वतः भएर हारेका छन्। उनको त्यो धान हुन्छ नि, धान भनेर धानमा भित्र चामल हुन्छ, चामल बिनाको धान भनेको खकडी बराबरको भ्यालु बनाइसक्यो उनलाई होइन। त्यसले गर्दा उनले आफूले जानी जानी उनका पक्षका मान्छेहरूले अस्ति चाहिँ एमसिसी पक्षमा भोट हाले नि त, हालेको होइन। अब कुन कुन हैसियतले उनले एमसिसी खारेज भएको हो भन्छन्, अध्ययन छैन यत्रो नेता मानेका मान्छेहरूले एमसिसी खारेज भएको हो भनेर भन्ने, त्यसरी चाहिँ डरले नबोल्ने, ज्यान जाने भयो अरे। त्यही लीलामणि पोखरेलले भनेको सुन्नु भएन पहिले, उसले पनि त के भन्थ्यो, हामी यो स्थानीय निर्वाचनपछि बोल्छौँ भन्थ्यो, अहिले के भन्छन्, हाम्रो खतरा थियो, पार्टी नै कोल्याप्स गरिदिन आँटेको थियो भने पार्टीको कडी पनि लगाम पनि अमेरिकासँग रहेछ, यिनका ठुला नेताहरूको ज्यानको सुरक्षा पनि उनले अमेरिकासँग रहेछ भने, अथवा यिनीहरूले अमेरिकासँग लिएका पैसा, अमेरिकासँग गरेका गोप्य गफहरू, राष्ट्रियताको विरोधी गफहरू जुन जुन गरेका थिए ती सबै रेकर्डर गरेर अमेरिकाले राखेको रहेछ, देखाइदेऊ भनेपछि लुत्रुक्क परेको त हो नि त, देखाइदेऊ भनेपछि ला यसले त राखेको रहेछ भन्ने भयो। होस नपुगेर बोले, पार्टीमा के खाएको बेलामा बोले, अनि सबै रेकर्ड गरेर राखिसकेपछि के भनेदेखि अमेरिकासँग, अमेरिकाको एकपटक अमेरिकाले आँखा कड्केर हेर्ने बित्तिकै सातो जाने गरी हतपत पास गर्ने यी माओवादीहरूलाई अब एमसिसीको विरोध गर्नु कुनै तुक छैन। तर मैले भनेको एउटा कुरा चाहिँ के छ भने, यदि त्यो विरोध गर्ने हो भने हो तिमीहरूको अधिकार छ विरोध गर्ने, तर एकपल्ट सपोर्ट गर्ने एकपल्ट विरोध गर्नुभन्दा अब एकैपल्ट के गर्नुहोस् भने पहिले एमालेसँग मिल्नुहोस् चाइनाले भनेको अनुसार, र चाइनिज डिजाइनमा गएर संसदमा बहुमत ल्याउनुहोस्, कम्युनिस्टहरूको सरकार बनाउनुहोस्, र एमसिसीको धारा 5 अनुसार होइन, त्यहाँदेखि दफा 5 अनुसार 30 दिन अगाडि सूचना दिएर तपाईँको कम्युनिस्टको सरकारले खारेज गर्नुहोस्।
सूचना दिएर खारेज गर्ने।
त्यो हैसियतमा जानु त पहिले हामी मिलौँ भन्नु पऱ्यो नि त, खारेज भएको हो भने चाहिँ के जिस्केको पारा गरेको होइन, त्यो त केटाकेटीलाई जिस्काएको पारा भयो। त्यो संसदभित्र त्यसरी बोल्नु भनेको उनको वेट, मैले नै अब यसरी टिप्पणी गर्नुपर्ने स्थिति किन आयो त भन्दाखेरि उनी चामल बिनाको खकडी हुन्, उनले त्यो बोलिसकेपछि उनको अब हैसियत रहेनछ भन्ने कुरा भइसकेपछि, अथवा चाइनिजहरूले दिएको पैसा त बोल्न बोल भन्यो भने चाहिँ कहिलेकाहीँ के हुन्छ नि, हामीले हाम्रो गाउँघरमा जमिनदारहरूले के गर्छन् भनेदेखि नि, ए यो कुरा त बोल्दै भनेर कुनै एउटा ठिटोलाई लगाएको हुन्छ क्या, अनि उसले चाहिँ अब अराएको छ राति, अनि भोलिपल्ट गएर यो हुनुपर्छ भनेर कराउँछ क्या उसले, किन अनि हजुर मैले त बोलिदिएँ नि त, मलाई अब अलिकति चाहियो नि दाना पानी बोतल खानु पऱ्यो खानु भन्ने हुन्छ क्या गाउँघरमा। त्यस्तै चाइनाले यो बोलै भनेको थियो होला, अनि दाना पानी दिएको थियो होला चुनाव खर्च, त्यही भएर बोलिदिएँ, ल मैले बोलिदिएँ त्यो पैसा सध्यो है अब भन्न खोजेको हुन् भने त्यो भिन्दै एउटा प्रक्रिया पुरा गरे, चाइनिजसँग नजिक हुने प्रयास गरे। कसैले कसैसँग नजिक हुनु आवश्यक पनि छ देशमा, यस्तै छ हेर्नुहोस् हालत। त्यसले गर्दाखेरि चाइनालाई फुर्क्याउनको लागि एउटा तपाईँलाई बताइदिन्छु, एक दिन के भएको थियो भनेदेखि नि, त्यो रसियन कल्चर सेन्टर छ नि, त्यहाँनिर दिपेन्द्र युवराज हुँदैखेरि घटना सुनाउँछु। त्यहाँनिर एउटा कार्यक्रम थियो, चाइनिजहरूको सहयोगमा प्रो चाइनिजहरूले त्यहाँ कार्यक्रम राखेका थिए। त्यसमा तर इन्डियन एम्बेसडरलाई पनि बोलाएको थियो, चाइनिज एम्बेसडरलाई पनि बोलाएको थियो, चिफ गेस्टमा चाहिँ दिपेन्द्रलाई बोलाएको थियो है। त्यो कार्यक्रममा पहिलो रोमा युवराज बस्ने, दिपेन्द्र बस्ने, अरू को को बस्ने, तर इन्डियन एम्बेसडरलाई पछाडिको रोमा राख्ने भनेर गरेको, तर नाम प्लेट लेखेको रहन्छ क्या, राखेको रहन्छ। अनि उसले एलाउन्स गरेर बोलाउँदाखेरि उसलाई सबैलाई अरूलाई बोलाइ उसलाई बोलाउने, ऊ पछाडि बस्छ भन्ने धेरैवटा गएका रहेछन्। हेर्नु त्यतिखेर लास्टमा के भने एलाउन्स गर्नुभन्दा अगाडि भन्नु न, सुरुमै ऊ आइदियो क्या, एम्बेसडर सुरुमै परिवारसहित आइदिएछ होइन। आइदिएपछि के भने अगाडिको रोमा कतातिर बसिदियो। अब त्यहाँ कसले हटाउने भन्ने हो, यहाँ त राख्नु हुँदैन भन्छ। यो त इन्डियन त्यो प्रो चाइनिजहरू सबै इन्डियनसँग रिसाएको, यसलाई यहाँबाट हटायो भने भोल्न सक्ने कोही नजाने। लास्टमा के गरेर थाहा छ, त्यहाँ बढ गार्ड हुन्छ नि त्यो बस्ने गार्ड, त्यो गेटमा बस्ने गार्ड, गार्डले त अब भन्न सक्छ भनेर अनि गार्डलाई भनेर त उहाँलाई चाहिँ उता पछाडि जान भनिदिउ न भनेर भनेर क्या। अनिखेर गार्डले गएर, गार्डलाई त कि त अब आदेश पालना गर्ने हो, अनि गार्डले गएर हजुरहरूलाई पछाडि सिट छ, हजुर पछाडि गएर बसिदिनु पऱ्यो भन्यो भने अनि उनीहरू पछाडि गएर बसे। हेर्नुहोस् है एम्बेसडरहरू, म तपाईँलाई एकदम भित्र घटना सुनाउँछु। त्यस्तै त्यो गार्ड जस्तै भयो क्या यहाँ हाम्रो नारायण काजी श्रेष्ठ, यसो गर है भनेको थियो आदेश, अनि उसले बोलिदिए संसदमा। त्यो गार्डले त्यसरी इन्डियन एम्बेसडरलाई पछाडि सार्नु र अहिले एमसिसी खारिज भएको हो भनेर सोध्नु उस्तै उस्तै शैलीको भने गार्डको चरित्रमा गएछन् अब नारायण काजी श्रेष्ठ भन्ने कुरा बुझ्नु पऱ्यो हामीले।
डाक्टर साहबले अघि एउटा भन्नुभएको थियो नि, प्रचण्डले यदि अन्तर्मनबाट लागेका हुन् भने भन्ने पार्टमा अब केपी शर्मा ओलीले चाइनाको लबीका धेरै विषयहरू बोले संसदमा भन्ने पनि यहाँले भन्नुभयो। अनि शेरबहादुर देउवाले यो गठबन्धन टुट्दैन, शङ्का नगर्नुहोस् भनेर पनि बोलेको भनेर आइसकेको छ। गठबन्धन बैठकमा आश्वस्त पार्न खोजिरहेछन् समीक्षा बैठकमा भनेपछि। अनि फेरि प्रचण्डले के पनि बोलेका छन् भने केपीजी अब एक्लै प्रधानमन्त्री भएर देखाउनुहोस् त, लु लु देखाउनुहोस् त भनेर चुनौती पनि दिएका छन् संसदमै उभिएर। अब यो गठबन्धन, यो वाम गठबन्धन टुट्ने दिशामा नजानी अथवा तपाईँले भनेको जस्तै यो के हुन्छ त डाक्टर साहब त्यसो हो भने?
त्यही त मैले असली रूपमा प्रचण्डको कुनै कमजोरी अमेरिकालाई थाहा छ भने अब वाम गठबन्धन हुँदैन। वाम गठबन्धन अरूहरूको होला, मिनी गठबन्धन होला, मैले अघि भने जस्तो सूर्य छाप र कलम छाप मिल्लान्, अरू पार्टीहरू आउलान्, तर प्रचण्डका पनि दोस्रो पुस्ताको मान्छेहरू जालान्, जसरी गयो नि त बादलहरू गए, हो उनीहरू पनि जान सक्लान् होइन।
त्यसैको असन्तुष्टिको रूपमा नारायण काजीहरू अहिले कराइरहेको हो।
मैले के भन्छ भने अब माओवादी पार्टीभित्र फुट्नलाई एउटा मात्रै बाँकी छ, जसले 10 वर्ष जनयुद्ध गरेको थिएन र पछिबाट आएको जनमोर्चा, त्यो नारायण काजी श्रेष्ठको नेतृत्वमा आएको, त्यो मात्रै फुट्न बाँकी छ, अरू सबै त्यहाँ चुक्रा चुक्राहरू गइसकेका छन्। त्यसले गर्दा त्यो चाहिँ त्यो फुट्यो भने पनि अब त्यहाँ के हुन्छ भने मजदुर किसान के अरे नेकपा माओवादी केन्द्र भनेको चाहिँ फेरि के हुन्छ भने यो प्रजा परिषद जस्तै हुन्छ, फेरि स्थिति आउँछ त्यसको। तर त्यो स्थिति आउने अवस्था देखिन्छ। त्यो मैले कुन दिन कुन दिन यी फुट्छन् भन्न लागेको छ। अब त्यो त्यही हो, प्रचण्डको कुनै कमजोरी अमेरिकालाई थाहा छ र अमेरिकाको विरुद्धमा ऊ जान सक्दैनन् भन्ने कुराको अनुभूति चाइनिज रिडिङमा भयो भने चाइनिजहरूले अब तिमी यसमा बसेर खैरात छैन, तिम्रो जनमोर्चा लिएर अब जाऊ एमालेतिर मिसिय भन्न पनि सक्छ फेरि चाइनाले। त्यतिखेर नारायण काजी श्रेष्ठ हस् हजुर, गार्डले गरे जस्तो आदेश गरे जस्तो हस् हजुर भनेर उसले एमालेतिर जान सक्छन्। त्यसैले मैले भन्नु खोजेको अब त्यो प्रचण्डको गोप्यताको कुनै क्लुहरू अमेरिकासँग छ कि छैन भन्ने एउटा हो। अर्को कुरा चाहिँ अमेरिकालाई के छ भनेदेखि यिनीहरू गठबन्धन मिल्यो भने एमसिसीको विरोध गरेर फेरि हटाइदेलान्। यो 5 वर्ष चाहिँ फकाइ फुलाइ मलाई खुवाएर भए पनि, रसमलाई खुवाएर भए पनि, अथवा मैले भने भिटामिन भन्ने पैसा भनेको भिटामिन दिएर भए पनि प्रचण्डलाई फकाइ फकाइ 5 वर्ष राख्ने। अनि अथवा त्यो सांसदहरू जति पनि छन् नि, अब 200 कतिजना सांसद छन् अहिले यहाँ, ती सांसदहरू जन्मेका वडामा पनि भएका स्वास्थ्य चौकीमा त्यति पुऱ्याउँछ। अरूको त कुरै छोड्नुहोस्, अरू त बिचराहरू कहिले अरू सबैतिर गइसकेपछि के अरे मूलधारमा नपरेका मान्छेहरू, सीमान्तकृत वर्गहरूको त कुरै छोड्नुहोस्, ती सांसदहरू जन्मिएको वडामा पनि त्यो औषधिको सङ्ख्या पुर्याउन सक्दैनन्, गर्दैनन्, हेर्दैनन्। तर लेखेर राम्रो के गर्ने भने त
त्यो औषधि चाहिँ दिन सक्दैन, तर वृद्ध भत्ताको उमेर चाहिँ जुन छ नि डाक्टर साहब, त्यो 68 वर्षमा झारिदिए।
तर यस्तो छ नि त, तपाईँले त्यो त 68 होइन, वृद्ध भत्ताको तपाईँले हेर्नुभयो भने के भने नेपालको ज्येष्ठ नागरिक भनेको कहिलेदेखि भनिन्छ? नेपालको कानुनमा ज्येष्ठ नागरिक 60 कटेपछि ज्येष्ठ नागरिक भनेछ होइन।
60 कटे ज्येष्ठ नागरिकको जुन प्रमाणपत्र बनाउँछन् त्यहाँ गएर के अरे बसमा उनीहरूले सुविधा लिएर देख्छु म, बस गाडीमा जाँदाखेरि माइक्रोमा चढ्दाखेरि त्यो लिएर जान्छन् अनि त्यो देखाउँछन् 60 वर्ष कटेपछि पाइने भएछ। 60 वर्ष बनाए पनि हुन्थ्यो, भत्तै दिनु छ भने दिनु नि 60 वर्ष बनाएर। तर के भनेदेखि सबै 60 वर्ष भएकोलाई चाहिँदैन पैसा।
होइन, त्यसरी त अहिले यो सबै नेताहरू शेरबहादुर देउवा, प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराई, यी सबै नेताहरूको वृद्ध भत्ता खाने उमेर पुगिसकेछ नि त।
होइन, एउटा तपाईँले भनेको चाहिँ तर्क के, मेरो एउटा अभियान चाहिँ के गर्नु पर्यो भनेदेखि तपाईँकै मिडिया मार्फत उनीहरूले 68 वर्ष बनायो नि वृद्ध भत्ता खाने भनेर, 68 वर्ष पछाडि राजनीतिमा सक्रिय पदमा जान पाइँदैन भनेर एउटा निर्णय पनि गराउनु पर्यो। आफैले 68 वर्ष बनाइसकेपछि 68 वर्ष पुरा भइसकेपछि हामी पनि रिटायर्ड हो,
70 भनेर त लेखाएको छन् नि कतिपय दलका विधानमा।
त्यही त अब 68 झार्नु पर्यो, विधानमा लेखेर के गर्नु, अनि झार्नु पर्यो। एकपल्टलाई यो भन्छन्, फेरि त्यहाँ के के भन्छ, नियम बनाउँछन्, तर्कुली लगाउँछन्। त्यसैले तपाईँले 68 वर्षमा अब जब भत्ता दिने 68 वर्ष भएपछि राजनीतिबाट पनि सक्रिय राजनीतिबाट फेरि सक्रिय राजनीतिबाट उनीहरूले 68 वर्षदेखि नै के अरे छोड्ने भन्ने एउटा अभियान चलाउनुहोस्, त्यो चाहिँ गजब हुन्छ। किनभने बालेन जस्तो व्यक्ति जितेको, उता हर्क राई जस्तो जितेको, यी कारणले गर्दा पनि यो 68 वर्षभन्दा माथिकालाई राजनीति गर्नबाट अब वञ्चित गरौँ। यदि उठ्नै चाहन्छन् भने पनि भोटर्सहरूले, मतदाताहरूले त्यसलाई मतदान दिने गर्ने क्रममा त
होइन, त्यो त 60 वर्षमा कर्मचारी चाहिँ रिटायर हुनुपर्ने अनि नेताहरू रहिराख्नुपर्ने त 60 वर्षै झारे नि भइगयो नि डाक्टर साहब।
त्यही त ज्येष्ठ नागरिक भनेको 60 वर्ष भनेपछि त्यसो गरे पनि भयो। मैले त भत्ताको कुरा गर्दाखेरि चाहिँ मैले भने ल 68 गरौँ, किनभने नेपालमा 33% महिला भन्छन्, जनसङ्ख्या त 50% छ नि त, होइन र? तर त्यो त दिँदैनन्।
अब त्यो हामीले सुझाव दिने हो डाक्टर साहब, मान्छन् मान्दैनन्, ठिकै छ। अन्तिममा छौँ। यो मन्त्री परिषद पुनर्गठनको कुराहरू पनि आएको थियो चुनाव अगाडि, फ्याट्ट सेलायो, अब अगाडि बढ्छ कि भन्ने कुराहरू पनि गरिरहेछन्। यो वाम गठबन्धनभित्र प्रधानमन्त्रीको टुङ्गा र अनि गराउने कि भन्ने खालको पनि कुराहरू सुनिन्छ, के पाउनु भएको छ डाक्टर साहब?
होइन, एक धक्का प्रधानमन्त्रीमा यदि केपी ओलीले छोडिदिएर माधव कुमार नेपाललाई दिन खोज्यो भने प्रचण्डहरूले मान्छन्, यदि केपी ओलीले छोडेर प्रचण्डलाई दिन खोज्यो भने मान्छन्, अथवा होइन ल दोस्रो पुस्ताको जाउँ नि त भनेर हाम्रो मैले उसलाई भनेको थिएँ कि एकपटक हाम्रो सुभाष चन्द्र नेवाङ एउटा जनजातिको छोरा प्रधानमन्त्री हुन नपाउने भनेर मैले नै कुरा गर्थेँ। ल नि त सुभाष चन्द्र नेवाङलाई दिउँ नि त, म पनि छोड्छु तिम्रो पनि छोड भन्दा पनि त्यहाँ मिल्ने सम्भावना छ है फेरि त्यहाँ है, त्यसरी मिल्ने सम्भावनाहरू छ। सुभाष चन्द्र नेवाङको चाहिँ चिना चिनाले पनि काम गर्छ, जसरी बालेनको चिना चिनाले काम गरेको थियो नि, सुभाष चन्द्र नेवाङको पनि एउटा चान्स आउँछ कि जस्तो मलाई यसो अनुभव भइरहेछ क्या। यो नयाँ किसिमको कोर्स होइन, त्यो नयाँ कोर्स हुन्छ, एउटा हुन्छ नि मान्छेको जेस्चर पोस्चर हेर्दाखेरि मैले सुभाष चन्द्र नेवाङलाई अबको प्रधानमन्त्री यो एमालेको केपी ओली पछाडि तपाईँ हुनुपर्छ भनेर मैले उहाँलाई एकपल्ट उहाँकै च्याम्बरमा गएर कुरा गर्दाखेरि उहाँले तपाईँको मुखमा दुध भात भन्नुभएको छ मलाई है, मसँग भन्नु तपाईँको मुखमा दुध भात भन्नुभएको छ, इच्छा त छ नि त।
चिनाबाट।
त्यसले गर्दाखेरि प्रायः जसो के हुन्छ भने उहाँलाई मैले त्यही अब विकल्प दिने क्रममा एउटा जनजातिको छोरालाई दिनुपर्छ भन्ने लजिकमा म छु क्या, महिलालाई दिनुपर्छ, जनजातिलाई दिनुपर्छ, मधेसीलाई दिनुपर्छ भन्ने लजिकमा भएकोले बालेन मधेसीलाई त जिताएर देखाइदिए। अब तपाईँले हेर्नुभयो भने जनजातिको छोरा सुभाष चन्द्र नेवाङलाई प्रधानमन्त्री दिने गरी उनीहरूको गठबन्धन एकता गर्छन् भने पनि प्रचण्डले सुरुवात गरेर यो लु नि त त्यसलाई ल्याउँ भनेर गरिदियो भने प्रचण्ड आफूलाई म प्रधानमन्त्री मेकर भनिरहेछन्, लु नि त एकपल्ट नयाँ प्रधानमन्त्री सुभाष चन्द्र नेवाङको नाउँ ल्याएर अगाडि बढेर एकपल्ट बोल्न सुरु गर्नुहोस् त। दोस्रा पुस्ताका वामपन्थी नेताहरूलाई पनि मेरो अनुरोध छ, सुभाष चन्द्र नेवाङलाई अघि बढाएर वाम गठबन्धन गरेर हेर्नुहोस् त, कम्तीमा जनजातिको छोराले प्रधानमन्त्री हुनु पायो भने हामी आम पब्लिकहरू किनभने सबैलाई मूलधारमा ल्याउनुपर्छ भन्ने सोच भएका मान्छेहरूलाई यो त गजबको कुरा हुन्छ नि त, होइन र भन्नुहोस् त। त्यही भएर अब त्यो भनेपछि दोस्रो पुस्ताको कुनै नेतालाई प्रधानमन्त्री बनाउने गरी वाम गठबन्धन हुन सक्छ। त्यो दोस्रो पुस्तामा सबैभन्दा उपयुक्त व्यक्ति भनेको संविधान सभाको अध्यक्ष पनि भइसकेको व्यक्ति सुभाष चन्द्र नेवाङ नै हुन्। उनले पाउने हकलाई कसैले छिड्किन लगाउनु अथवा तर्कुले लगाउने काम नगरौँ।
तर रामचन्द्र पौडेलले एउटा अन्तर्वार्तामा अब म प्रधानमन्त्री बन्छु भनेका छन्, गठबन्धन टुट्नु हुँदैन पनि भनेका छन्।
अनि कसरी राष्ट्रपति भन्छु भनेर सुहाउँछ? नेपालको कुन कानुनले उनलाई प्रधानमन्त्री बन्न दिन्छ? अब
अब चुनावपछि यो गठबन्धन नटुटाइकन म प्रधानमन्त्री बन्छु, मेरो इच्छा पनि छ, 17 पटक हिजोसम्म हारेँ भन्दै।
कस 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 ऊ सांसद हो त, अनि सांसद बिना कसरी नेपालको संविधानमै
त्यही त, अब चुनाव गरेपछि गठबन्धन गराएर चुनाव जित्ने अनि प्रधानमन्त्री हुने भनेका छन् क्या, इच्छा जाहेर गरेका छन्।
त्यो चाहिँ के भनेदेखि नि एउटा एउटा लभ, दुईजना केटा र केटी लभ परेको थियो अरे, केटी खुब मन पराउँथ्यो अरे एउटाले अरे के, अनि केटीलाई भन्न चाहिँ सकेको थिएन अरे उसले होइन, कहिले उसको अर्को ठाउँमा बिहा भयो अरे हेर्नुहोस् है, अनि बिहा भयो अरे, अनि त्यो पनि उसको डिभोर्स होला फेरि मै बिहा गर्छु भनेर कल्पना गरेर बसिरहेको थियो अरे क्या। त्यो चाहिँ त्यो डिभोर्स होला र म बिहा गर्छु भनेर भने त्यहाँ 7पल्ट प्रधानमन्त्री हुन्छ भनेको शेरबहादुर देउपा त्यहाँ अगाडि बसिरहेछन्। काङ्ग्रेसभित्रकोले पारित गर्नु पऱ्यो, काङ्ग्रेसभित्र नेतृत्व नगरेर घरमा गएर सुतेका, मकै मेरो घरमा के अरे मेरो बारीमा मकै खायो सुगाले भनेर सुत्ने एकजना हाम्रो गाउँको दाइ र महाधिवेशनको बेलामा घरमा गएर सुत्ने रामचन्द्र पौडेलको बारेमा प्रधानमन्त्री ख्वाब देख्ने, राष्ट्रपति त उनलाई बनाउँदैनन्। त्यतिखेर त यो ठिक हो उम्मेदवार भनेर नेतृत्व लिएर अगाडि हिँड्नु पर्थ्यो नि त। म कतै लाग्दैन घरमा लुक्नु भनेको त त्यो राजनीतिको सबैभन्दा गलत काम हो। त्यस्तो गर्ने मान्छे अब फेरि म प्रधानमन्त्री देख्छु भनेर कुरा यो चाहिँ हो। राजाले चाहिँ लु नि त एउटा किनभने उनलाई तपाईँलाई थाहा छ जतिखेर शाही आयोग गठन भएको थियो नि, धेरै शेरबहादुर देउपालाई घरबाट पुलिसले पक्रेर लाग्दाखेरि उनको पनि फाइल तयार गरेको थियो रामचन्द्र, मैले पहिले पनि रामचन्द्र पौडेलको फाइल तयार गरेको थियो। तर रामचन्द्र पौडेलको फाइलमा माथि रातो अक्षरले रोयल भनेर क्यापिटल अक्षरमा अङ्ग्रेजीमा लेखेकोले अनि कारवाही गर्नु नपर्ने भनेर त थन्काइदिएको थियो भने राजदरबारको सिफारिसमा उनको कारवाही रोकिएको थियो भने त्यस्तै गरेर राजदरबारको कुनै उनले गुण गरेका थिए होलान्। जस्तो तपाईँले हेर्नुभयो भने दरबार हत्याकाण्डको बेलामा सबैभन्दा पहिले दिपेन्द्रले गोली हानेर मारेको भन्ने व्यक्ति त त्यही रामचन्द्र पौडेल हो नि, बिबिसीलाई भनेको त, विदेशी मिडियालाई भनेको त सबभन्दा पहिले आयोगले भनेकै छैन, ऊ अगाडि भन्छ उसले कहाँ, ऊ चाहिँ यसरी यन्त्र हेरेर भन्यो उसले होइन, भन्नुहोस् त के अरे। अनि सबभन्दा पहिले उसले के अरे दिपेन्द्रको नाउँ लगाइदियो, सबभन्दा पहिले उसैले लगाएको हो नि नेपालको इतिहासमा तपाईँले हेर्नु भने पहिलोपटक सार्वजनिक रूपमा बोल्ने त्यही व्यक्ति हुन्। अनि त्यही भएर पुरस्कार पाएर उनलाई कारवाही नभएको होला भिन्दै कुरा हो। तर यी सबै कुराहरू जसरी मैले गनेर बसिरहेको छु, प्रत्येक नेपाली नागरिकले बसेको छु, तपाईँको त्यो प्रधानमन्त्रीको मात्रै होइन, राष्ट्रपतिको चाहिँ अब कहिलेकाहीँ विदेशीले यता तर प्रधानमन्त्रीको त उनले भ्यागुतोको धार्नी कहिल्यै नपुगेको जस्तै हुन्छ उनको चाहिँ, राष्ट्रपतिको चाहिँ नेपालको अवस्थामा भन्न सकिँदैन। त्यसैले गर्दाखेरि धेरै ठुलो ख्वाब नदेख्नुहोस्, फकाएर प्रचण्डले राष्ट्रपति बनाइदिन्छु भनेका छन्, त्यसैमा रुमलेर बस्नुहोस्। अस्ति त्यहाँ एउटा भने पनि के अरे हाम्रो काङ्ग्रेसको एउटा नेता के लोकेश ढकाल भन्नेले एकपल्ट उनलाई एउटा कार्यक्रममा भनेको कुरा भाइरल भइरहेछ, तपाईँ त राष्ट्रपति बन्छु भन्ने लोभमा अनि यसरी गठबन्धन गठबन्धन भन्ने हिँड्नुभएको छैन भन्दाखेरि चुप लाग, मैले त्यसो भनेको नि चर्केको बोलिरहेको थियो त्यहाँनिर, मैले भनेको छैन भनेर चाहिँ बोल्दै थिएँ।
डाक्टर साहब समय दिनुभयो, म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु।
हस् त, धन्यवाद।